You're the universe and I was revolving like a sun on my own.
Hello guys, welcome and welcome back to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। न्यू डे न्यू भ्लगको साथमा आजको भ्लग पनि सुरु भइसकेको छ। अनि कि साथीहरू, म जस्तै साना साना युट्युबरहरू चाहिँ एकअर्कालाई मिलेर सपोर्ट गरिदिउँ न त, होइन? हामी पनि अब खत्रै युट्युबर हुनु पऱ्यो के। अनि यस्तो च्यानल खोलेको यत्रो भइसक्यो यार, एउटा सब्सक्राइबर बढेको छैन। हामी पनि एकअर्कालाई खतरा सपोर्ट गरेर होइन डेन्जर युट्युबर बन्नुपर्छ है साथीहरू। मलाई नि फलो गर्नु, म पनि फलो ब्याक दिनेछु। एकअर्कालाई डेन्जर सपोर्ट गरौँ अनि हामी पनि युट्युबर, खतरा युट्युबर बन्नुपर्छ। र कुचुपुचुको हालत पनि देखौँ न साथीहरू। आजभोलि चाहिँ मेरो डेली रुटिन चाहिँ बिहान उठेर घाँस जाने। अनि मेरो साथीहरू चाहिँ फेरि कुचुपुचु आऊ, मेरो साथीहरू चाहिँ यस्तै आऊ, मेरो पुन्टुले आऊ आऊ। मेरो घाँसे साथीहरू चाहिँ यस्तै छ मेरो। आऊ मेरो पुन्टुले, हिजो काउने त मान्छे। उसको साथी चाहिँ सोनुको घरमा बस्यो क्या, अनि यो चाहिँ एक्लै भएर यहाँ कराउँदैछ, न फर्काएको फर्केन। अब हामी दुईजना चाहिँ जान्छौँ घाँस। साथीहरू, अनि बिहानको गाउँको मौसम चाहिँ यस्तो छ, अहिले सबैतिर हरियाली। आओ मेरो पुन्टुले कुचु पुचु आओ, मेरो कुचु पुचु आओ, मेरो कुचु पुचु आओ। गाउँतिर चाहिँ सबै वर्षाले हरियाली भएको छ है। बादल पनि लागिरहेछ, पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ। आऊ कुचु पुचु आओ आओ। यो चाहिँ पानी देखेर यहाँ कराइरहेछ। आऊ आऊ मेरो पुन्जुले आऊ। उसको साथी चाहिँ सोनुकै घरमा खै के गरेर त्यहाँ बस्यो के। आऊ मेरो पुन्जुले आऊ यता, ऊ भन लाम्बा। यो अब दुईजना मात्र, यो एक्लै भएपछि चाहिँ डेन्जरै कराएर यहाँ गनगन गरेर ऊ धुम हुन्छ। नआऊ भनेको फर्काएको हेर आएन मानेन, पछ्याएरै छोड्यो। आऊ मेरो पुन्टुले, मेरो कुचु पुचु। पुल तरौँ पुल तरौँ, 90 करोडको पुल। यो चाहिँ हाम्रो 90 करोडको पुल छ यहाँ। एक्लै भयो। लु जाऊँ, हामी चाहिँ अब जान्छौँ। अनि आजभोलि चाहिँ यस्तो के अरे हाल्दा साह्रै यो अक्कडै छ क्या, अक्कडै एक्लै भएपछि अक्कडै न। आजभोलि चाहिँ यस्तो रुखको फेदमा यस्तो जीवहरू पाउँछ क्या, यस्तो जीवहरू। आम्मामा भन हौ। यस्तो जीवहरू यो अहिले चाहिँ वर्षमा चाहिँ रुखको फेदमा यस्तै जीवहरू मात्र पाउँछ। ए कुचुपुचु हिँडौँ न हौ हिँडौँ। अनि यस्तो तामा तरकारी खानाले तामा पनि यता हुँदैछ। हाटौ पुन्टुले कुचुपुचु। ए साह्रै खत्तमको छ क्या यो, अक्कडैमा अक्कडै छ यो। यो हिँड्नै दिँदैन खुत्तरी, यसो गरेर हात्तरी हाल त क्या म कुनै भएको। बाबाई। यता खेततिरको धान चाहिँ अहिले यत्तिको भइरहेछ। यो चाहिँ लोकल उसो भाइहरूको यस्तो खतरा भइरहेछ। तल के यो अगाडि पो गइस्। अनि यहाँ तल चाहिँ सोनुहरूको छ। यो चाहिँ हाइब्रिड, यो चाहिँ लोकल। चप। यहाँ चाहिँ हाइब्रिड रोपेको, यता चाहिँ सोनुहरूको खेत। यत्तिका यो अक्कडेले यहाँ न हिँड्न दिन्छ न के गर्न दिन्छ यार। यस्तो आलु पाडेछ क्या यो।
जाम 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 जाम, ढिलो भइसक्यो यार। यहाँ पनि छ है। यो चाहिँ मेरो बाटो। यहाँ कम त बिजोग गर्दैन यिनीहरूले। अबै अबै, किन रिसाएको? लो ले, हेलो ले भाइ। इसी रिस बुमे हौ हे दत्त। म चाहिँ सुइसुई जान्छु यार, यिनीहरूले त दिमाग खराब गर्यो। मेरो घाँस जाने बाटो चाहिँ यस्तै छ साथीहरू। मेरो कुचु पुचु पनि कहाँ पछाडि पर्यो। अब तामा खाने बेला चाहिँ भइसक्यो। अहिले चाहिँ तामाको सिजन छ। यो चाहिँ अलिक ठुलो भएछ, यो चाहिँ खान मिल्दैन होला। सानो सानो पुन्टेहरू पनि यस्तो पलाउँदैछ पुन्टेहरू।
ल साथीहरू, मैले चाहिँ यति घाँस काटिसकेँ। अब यसलाई चाहिँ भारी लाएर घरतिर कुट्नुपर्ने हुन्छ। मेरो भिडियोमा चाहिँ यस्तै के अरे काम गरेको अनि सुँगुरलाई चारो खुवाएको, गोठाला गरेको बाहेक अरू चाहिँ देख्न पाउन सक्नुहुनेवाला छैन, किनकि म अरू काम गर्नै भ्याउँदिनँ। यो यस्तै यस्तै मात्र काम गर्नुपर्छ। अनि अहिले मौसम चाहिँ यस्तो धुम्म धुम्म परिरहेको छ, तैपनि गर्मी चाहिँ बहुत यस्तो भइरहेछ। अनुहार चाहिँ मौसम चाहिँ यस्तो भइरहेछ, पानी पर्ला जस्तो जस्तो बादलहरू आएर। यो चाहिँ हाम्रो हेमजेठीको खेतमा यहाँ स्याहार र स्याहारमाले धान यतिको बनाइसक्नु भएको छ। यताहरू यहाँको बाँस पनि सबै अस्तिको हावाहुरीले उत्तानो पल्टाएर उत्तानो परिरहेछन्। अब म चाहिँ घाँस भारी लगाएर घरतिर जानुपर्ने हुन्छ। मेरो कुचुपुचु पनि एक्लै भएर अझै खेतमा सोनुको खेतमा छोडेको थिएँ, घर गयो कि कहाँ गयो त्यो पनि अट्टो पट्टो छैन। अहिले चाहिँ म एक्लै छु। अब म चाहिँ झ्यामझुम घाँस भारी हालेर घरतिर कुद्नुपर्ने हुन्छ। दिउँसो त फेरि कोदो रोप्नुपर्ने छ साथीहरू। यहाँ हेरौँ के हुन्छ। अब म चाहिँ टक्क लगाएर घाँस भारी हालेर गुड्डुडु जान्छु। यहाँ मच्छरले यहाँ सकाउनु लाग्यो जान्छ। अब चाहिँ यसरी घरतिर कुद्नुपर्ने हुन्छ है साथीहरू। इटी होइन ल। ए आबले मेला जोसी त उनीहरू लेखा पाऊ इम ठुली मामु रिक्चम न। गाउँमा चाहिँ धान गोड्ने बेला भयो है साथीहरू। यसरी धान गोड्नुपर्छ यहाँ। धान गोड्ने नि। यहाँ हाम्रो मामसाइली हुनुहुन्छ, धानभित्रै हराइरहनु भएको छ। यहाँ मलिन्डो निकाल्दै हुनुहुन्छ। आम्मीमा लोकल बान्ने दाम हाइब्रिड चाहिँ ठिक भयो नि।
हाइब्रिड चाहिँ ठिक्क चाहिँ रहेछ, तर मामु पातला डुम्मे कम साइज चाहिँ आजा हो खै।
टाइम चाहिँ हो असल त्यहाँ चिक्टु हट्टपट्ट चिक्टु। ल फाइनल्ली फार्म। यहाँ चाहिँ काँक्रा, यहाँ चाहिँ हाम्रो सुँगुर भाइ बहिनीहरू। हेलो, Hello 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 hello. यतिको भइरहेछन् हाम्रो सुँगुरहरू चाहिँ, सुँगुरेहरू। ओए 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 गैडा गैडा ओए गैडा, यो गैडा जस्तै छ यसको अनुहार चाहिँ। के भयो है सोल्टीहरू? चारो खाएर यिनीहरू चाहिँ टनक्क। अब म चाहिँ गिगिली लगेर जान्छु, गिगिली। हाम्रा सोल्टेनी, यो चाहिँ सोल्टेनी, हाम्रो सोल्टेनी। के खाजा कस्तो भयो कुन्नी नि? मिठो छ कि छैन हो? खाजा कस्तो भयो कुन्नी? नटके चटकेहरू खाऊ खाऊ, मजाले खाऊ नि। ए यहाँ मोटे, ओ मोटे, यसको नाम मोटे, यो छोटे। ओए ओए जोल्टा तपाईँ बाबाई। अब म चाहिँ काँक्रा लगेर जानुपर्छ यार। आमा आमा मामा उचु पुचु कुचु पुचु कुचु पुचु पुतली ओ पुतली कति राम्री। काँक्रा चाहिँ खतरा फलेको छ है यसपालि चाहिँ। ए, सुँगुरखोर एरिया। काँक्रा लगेर जानु पर्यो भनेको त आया आया। अमी? त्यो सानो चाहिँ लग्नु पर्यो क्या, सानो चाहिँ, ठुलो चाहिँ नखाने। बिजोग भइरहेछ हौ यता। पुन्टुङ पुन्टुङ भन्टङ भन्टुङ फल्ने क्रम जारी छ। यता चाहिँ उता बाहिरपट्टि गएर लग्नु पर्ला। अनि बल गर्दैछ बल। मकै यस्तो हालत भइरहेछ मकैको चाहिँ। वा वे वे who who. मे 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 फलेछ है फलेछ काँक्रा बहादुरे। अब यो चाहिँ टिप्नु पर्यो। मैले मेरै पुन्टे हातले फलाएको मेरो पुन्टे पुन्टे काँक्राहरू फल्नु त धन्न फलिरहेको रहेछ यार। यो चाहिँ यता यहाँ यस्तो झाडीतिर, यहाँ तल कुन दिन बाँदरले यहाँदेखि चुट्याएर लग्यो होला। यो चाहिँ लगेर आया खानु पर्यो भातसँग। मकै नै यस्तो यत्तिको भइरहेछ यहाँ हाम्रो नयाँ बारीमा त्यहाँ जोल पुनिलो। आउनेहरू पक पक, हाडी बाटोमा फर्केर आउनेहरू पक, आरामले बसिरहेछ नि यहाँ। उफ उफ, बेहोरा फेरि यसको हेर्नु न, यसलाई के भन्नु अब, न गाली दिन मन लाग्छ न केही भन्नु। यहाँ मान्छे पसिना पसिना भइरहेछ। ल त